नमस्कार, कान्तिपुर समाचारमा आज प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा मारिएका 4 नेपालीको शव ल्याउने सम्पूर्ण तयारी पूरा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कार्तिक 14 गते नेपालको संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने। गैर आवासीय नेपाली संघको निर्वाचनको मत परिणामलाई लिएर किन भयो विवाद? दशैंको अवसर पारेर लटरी र सेलका नाममा उपभोक्तामाथि ठगी बढेको समाचारसँगै चाडबाडमा हुन सक्ने आपराधिक घटनाबाट कसरी जोगिने यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। भक्तपुरका चिउरा मिल सञ्चालकलाई दशैंका बेला ताइचिन चिउरा बनाउन भ्याइ नभ्याइ र ललितपुरको खोकनामा मनाइने सिकाली जात्राको रोचक प्रसङ्ग पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा इजरायली आक्रमणका कारण गाजा क्षेत्रका 7 अस्पताल बन्द र खेलकुदमा भारतमा जारी विश्वकप क्रिकेटको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचारबाट। राजनीतिक हस्तक्षेपका कारण राष्ट्रिय मानवअधिकार आयोगको अन्तर्राष्ट्रिय छवि खस्कँदै आगामी साता नै श्रेणी घटुवाको जोखिम, साख जोगाउन सरकारले पहलै गरेन। दशैंमा मान्न उपत्यका छाड्नेहरुको लर्को, सुरक्षाको लागि प्रहरीको विशेष निगरानी, आर्थिक कारोबार बढी हुने स्थानको सुरक्षामा 5000 सुरक्षाकर्मी परिचालन। विदेश पढ्न जानेहरुबाट बाहिरिने रकम वर्षेनी दोब्बरले वृद्धि, चालु आर्थिक वर्षको 2 महिनाभित्रै 23 अर्ब 32 करोड रुपैयाँ विदेशियो। इजरायली आक्रमण र नाकाबन्दीका कारण गाजाका 7 अस्पताल बन्द, तत्काल युद्धविराम गर्न राष्ट्रसङ्घको आग्रह, युद्धमा मृत्यु हुनेको संख्या 5500 नाघ्यो। र एसीसी अन्डर-19 प्रिमियर कपको सेमिफाइनलमा नेपालले भोलि जापानसँग खेल्ने, जिते एसिया कपमा छनौट हुने, त्रिकोणात्मक सिरिजमा भोलि नै नेपाल र हङकङ भिड्दै। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा मारिएका 4 नेपालीको शव पर्सि नेपाल ल्याइ पुर्याउने भएको छ। इजरायल स्थित नेपाली दूतावासले शव स्थानीय समयअनुसार भोलि दिउँसो 1:25 फ्लाई दुबईको उडान नेपाल पठाउन लागि जनाएको हो। शव दुबई ल्याएपछि फ्लाई दुबईकै उडानबाट काठमाडौँ पुर्याउने व्यवस्था मिलाइएको दूतावासले जनाएको छ। इजरायल स्थित नेपाली दूतावासले प्राप्त भएका 4 जनाको शवलाई इजरायली परराष्ट्र मन्त्रालयका अधिकारीहरूको सहभागितामा श्रद्धाञ्जली अर्पण गरेको थियो। दूतावासका अनुसार दिपेश राज विष्ट, लोकेन्द्र सिंह धामी, नारायण प्रसाद न्यौपाने, आशिष चौधरीको शव फ्लाई दुबईको विमानबाट नेपाल पठाउन लागि हो। ती शव पर्सि नेपाल ल्याइ पुर्याइनेछ। हमासको आक्रमणमा मारिएका अन्य 6 जना नेपालीको शव परीक्षणमा थप समय लाग्ने दूतावासले जनाएको छ। केही शवको पहिचान गर्न DNA परीक्षण गर्नुपर्ने भएको छ। सरकारले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सङ्घीय संसदको संयुक्त बैठकलाई गर्ने सम्बोधनका लागि आवश्यक व्यवस्था मिलाउन संसद सचिवालयलाई पत्राचार गरेको छ। गुटेरेसले यही कार्तिक 12 देखि 15 गतेसम्म गर्ने नेपालको औपचारिक भ्रमणको कार्यक्रम हिजो बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले हिजै आवश्यक व्यवस्था मिलाउन संसद सचिवालयलाई पत्राचार गरेको हो। गुटेरेसले कार्तिक 14 गते अपराह्न 4 बजे संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने तय भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रसङ्घ महासचिव गुटेरेसको सम्बोधनका लागि आवश्यक व्यवस्था मिलाउन पत्र प्राप्त भएको उल्लेख गर्दै संयुक्त बैठकका लागि आवश्यक तयारी गरिने जानकारी दिए। राष्ट्रसङ्घ महासचिवको सम्बोधनका क्रममा संसदका संवैधानिक निकायका प्रमुख, नेपालस्थित विदेशी नियोगका प्रमुख लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रणको लागि पत्राचार गर्ने कार्य गरिरहेको गिरीले बताए। संयुक्त राष्ट्रसङ्घको 78औं महासभा बैठकमा भाग लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका थिए।
राष्ट्रिय मानवअधिकार आयोगका पदाधिकारी नियुक्त विरुद्ध परेको मुद्दा 3 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। नियुक्तिमा भएको चलखेलकै कारण आयोगको अन्तर्राष्ट्रिय छवि खस्किँदैछ। त्यसमाथि महिला, यौनिक तथा अल्पसंख्यकको अधिकारको रक्षा र जातीय छुवाछुत विरुद्धको अभियानमा उल्लेख्य काम गर्न नसकेपछि आयोग ख श्रेणीमा झर्ने स्थितिमा पुगेको हो। श्रेणी घटुवा राष्ट्रसँग जोडिने गम्भीर विषय भए पनि आयोगलाई त्यस अवस्थामा पुग्न नदिन खासै पहल भएको छैन।
Global Alliance of National Human Right Institution गान्ड्रीको यही अक्टोबर 23 देखि 27 गतेसम्म बस्ने बैठकले मानवाधिकार आयोगलाई घटुवा गर्ने वा नगर्ने भन्ने टुङ्गो लगाउनेछ। यसअघि गान्ड्रीको सब कमिटीले मानवाधिकार आयोगको श्रेणी तत्काल घटुवा गर्नु नपर्ने र एक वर्षभित्र पनि नसचिए मात्र घटुवा गर्नुपर्ने भन्दै सिफारिस गरेको थियो। तर यो अवधिमा कुनै पनि काम हुन सकेन। घटुवा हुन सक्ने मुख्य कारण पदाधिकारीको नियुक्तिको विषय हो। त्यसका साथै महिला, यौनिक अल्पसंख्यक तथा जातीय छुवाछुतको विषयमा काम गर्न नसक्नु भन्ने पनि छ। स्वतन्त्र रूपमा काम गर्नुपर्ने संवैधानिक आयोगलाई राजनीतिक दलहरूले अनावश्यक हस्तक्षेप गर्दा यो स्थिति आएको कानुनका जानकार बताउँछन्।
जुन कानुनलाई आधार बनाएर नियुक्ति गर्नुपर्ने थियो, त्यो कानुनलाई नै डिस्टोर्ट गरियो क्या। संविधानको मर्म विपरीत अध्यादेशबाट नियुक्ति गरेको कारणबाट यो अवस्था आएको हो।
आयोगका पदाधिकारी नियुक्ति गर्ने समयमा संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत संविधान नै संशोधन हुने गरी चलाएका थिए। त्यसकै आधारमा गरिएको नियुक्ति विरुद्धको रिट अहिले सर्वोच्चमा विचाराधीन छ, जुन अहिले आयोगको घटुवा हुन सक्ने मुख्य कारण बनेको छ। देशमा भएको सशस्त्र द्वन्द्वदेखि विभिन्न समयमा भएको आन्दोलनमा समेत आयोगको स्थिति मजबुत नै रहेको र अहिले सहज अवस्थामा यो परिस्थिति आउनु दुखद रहेको आयोगका पूर्व सदस्यको भनाइ छ।
जनआन्दोलन भयो, त्यति बेला भएका मानवाधिकार उल्लङ्घनका कतिपय घटनाहरू थिए, त्यसमा पनि आयोगले काम गर्दाखेरि त्यसको स्तर घटेको थिएन। 10 वर्षे सशस्त्र सङ्घर्ष भयो, त्यो बेला पनि आयोगले आफ्नै कामहरू अनुसारको धेरै नै चुनौतीहरू खेपिरहेको थियो। त्यति बेला पनि आयोगको कामहरूमा लिएर एकदमै प्रश्नहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठि नै रहेका थिए। त्यति बेला पनि त्यो आयोगको स्टाटस घटेको थिएन। र अहिले नयाँ संविधान आइसकेपछि, वातावरण सहज बनिसकेपछि जुन किसिमको आयोगको घटुवाको विषय अहिले आएर नियुक्तिसँग गएर जोडियो, त्यो अत्यन्त गम्भीर हो।
आयोगले भने अन्तर्राष्ट्रिय जगतमा आफ्नो साख गिर्नुमा सरकार नै दोषी रहेको बताएको छ।
आयोगको वर्तमान पदाधिकारीहरूको नियुक्तिको विषय र त्यसमा सँगसँगै केही कामको कुराहरू, पर्फर्मेन्सको कुराहरू पनि उल्लेख भएको छ र त्यो पर्फर्मेन्सको विषयहरूमा पनि मानवाधिकार आयोगले त्यसपछि कामको प्रयास चाहिँ जारी नै राखेको छ, पहिले पनि गर्दै आएको हो र गरिरहेको स्थिति छ। छोटोमा भन्दा पेरिस सिद्धान्तको परिपालनामा राज्य समग्रमा राज्य जिम्मेवार नहुँदाखेरि यो स्थिति आयो भनेर बुझ्न सकिन्छ।
3 दिनपछि बस्ने गान्ड्रीको बैठकले आयोगको श्रेणी घटुवा गर्ने सम्भावना छ। आयोगको श्रेणी घटुवा हुन्छ भन्ने जान्दा जान्दै पनि सरकार लामो समय चुप लागेर बस्यो। अन्तिम समयमा आएर सरकारले विधेयक बनाउने सैद्धान्तिक निर्णय गरे पनि हुन सक्ने कारबाहीलाई रोक्न सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राष्ट्रिय मानवाधिकार आयोगका कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अमानवीय तरिकाले प्रहरी लिएर जान्छ, भोकै मरिरहेछ मान्छे, केही गरिरहेको छैन राष्ट्रिय मानव अधिकार आयोग।
त्यसलाई चाहिँ बजाउने र उ गर्ने मात्रै व्यवस्था हामीले देखेका छौँ, वास्तव मानव अधिकार छैन।
यो द्रौपदीलाई चिरहरण गर्ने जस्तो जुन त्यो महिलालाई गरेको देखायो, त्यसको भाइलाई उता फालेको प्रहरीले देखायो, के त्यो मानवाधिकारवादीले बोलिदिनु पर्ने कि नपर्ने?
कानुन बमोजिम दिएको अधिकारहरूमध्ये निष्पक्ष रूपमा पूर्ण रूपमा काम गरेको अवस्था स्थिति छैन।
उल्लङ्घन जाने अनि भइरहेछ, नियम कानुन त्यति खास छैन।
काम कारवाही ठिक लाग्छ।
सरकारले आफ्नो नीतिबाट चलाइराखेको छ, त्यो आधारमा चलिराखेको छैन।
चित्त बुझ्दो कानुन चाहिँ अहिलेसम्म बनेको छैन।
जसले नियुक्ति गर्यो त्यसको भक्त भएको कारणले पनि उसले आवाज उठाउन नसकेको हुन सक्छ।
जति नियम बनेका छन् त्यो कार्यान्वयनमा व्यवहारमा उतारेको पाइँदैन।
हकहितको लागि र उनीहरूको अधिकार प्राप्तिको लागि पटक्कै बोलेको जस्तो, क्रियाशील भएको जस्तो महसुस चाहिँ मलाई हुँदैन।
मानवाधिकार कर्मकाण्डीय रूपमा उपयोगमा ल्याएको देखिन्छ।
समाजमा भएका गतिविधिहरूका समस्या, अन्य मानवहरूका समस्यालाई चाहिँ खासै अगाडि ल्याउने रूपमा चाहिँ अलिकति अहिले पछाडि परेको हो कि।
मानव अधिकारका उल्लङ्घनका कैयौँ घटनाहरू घटिरहेका छन्, तर उसको उल्लेखनीय भूमिका भयो जस्तो लागेन।
मानव बेचबिखन लगायत विविध सवालमा उसले उठाउनु पर्ने कुराहरू उसको जुन जुन काम कर्तव्य अनुसार उठाउन सकिरहेको छैन।
संस्थागत रूपमा पनि बलियो छैन र जनशक्तिको पनि अभाव छ। त्यसैले गर्दा यसले चाहे जति काम गर्न सकिरहेको अवस्था छैन।
यसले चाहिँ अब विभिन्न मानव अधिकारका घटेका घटनाहरूलाई निष्पक्ष रूपमा उजागर गर्दै गइरहेको छ।
मानवाधिकारको क्षेत्रमा उल्लेख्य काम त भएको छन्, तर जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन।
मानव अधिकार हननका कामहरू सरकारको पक्षबाट पनि भएका छन्। ती कामहरूलाई राष्ट्रिय मानव अधिकार आयोगले गर्न सकेको छैन।
एनजिओ र आइएनजिओहरूले दबाब दिए मात्र काम गर्ने, नत्र व्यक्तिगत निवेदनहरू र कुनै संस्थाहरूले दिएका निवेदनहरूमा केयरलेस काम गर्दछ।
आयोगका पदाधिकारीहरू नै राजनीतिक नियुक्ति हुने हुनाले उनीहरूले गर्ने काम कति निष्पक्ष र स्वतन्त्र हुन्छ भन्ने कुरामै मलाई शङ्का छ।
बडा दशैंको छैटौं दिन आज कात्यायनीको पूजा आराधना गरिएको छ। कात्यायनी भगवतीको पूजा गरेमा रोग, भोक, भय, दुःख जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। यो दिन 7 वर्षीय कन्यालाई चण्डिका नामले पूजा गरिन्छ। देवकार्य सिद्ध गर्न माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएको जनविश्वास छ। कात्यायनी देवीलाई ब्रह्माण्डीय सम्पूर्ण केन्द्र शक्तिको रूपमा मानिन्छ। घटस्थापनाको दिनदेखि नै प्रत्येक दिन नवदुर्गाका फरक स्वरूपको पूजा आराधना गरिन्छ। आज छैटौं दिन काठमाडौँको कात्यायनी मन्दिरसहित देशभरका शक्तिपीठमा श्रद्धालु भक्तजनको घुइँचो लाग्यो। दसैँ तिहार तथा छठ पर्व मनाउन विभिन्न पेसा, व्यवसाय र अध्ययनको लागि बाहिर बसेकाहरू घर फर्किएका छन्। काठमाडौँसहित विभिन्न सहरबाट गाउँ फर्कनेहरूको घर खाली छ। तर दसैँको जति रमाइलो छ, सानो गल्तीका कारण अपराधीले फाइदा लिने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसो भए चाडबाडमा हुन सक्ने आपराधिक घटनाबाट कसरी जोगिने त?
यसपटक काठमाडौँबाट 10 लाखभन्दा बढी मानिस दसैँ तथा तिहारका लागि बाहिरिएको प्रहरीको अनुमान छ। जसरी काठमाडौँमा घर छाडेर बाहिरिनेहरूको लर्को छ, त्यति नै आफ्नो धनमालको सुरक्षा पनि जरुरी छ। प्रहरीले उपत्यकाभित्रका लागि विशेष सुरक्षा योजना लागू गरिसकेको छ। घर तथा डेरा खाली गरेर जानेहरूले आफू नरहेको घरपेटी अथवा छिमेकीलाई जानकारी गराउन आग्रह गरेको छ। त्यस्तै बहुमूल्य सामान बैंकको लकरमा राख्न, यात्रा गर्दा अपरिचित व्यक्तिले दिएको खानेकुरा नखान पनि प्रहरीको अनुरोध छ। त्यस्तै मन्दिरमा पूजा गर्न जाँदा अथवा भिडभाडमा पनि गहना नलगाउन सुझाव प्रहरीले दिएको छ।
जुसमा चाहिँ बेहोस हुने चिजहरू खुवाएर उहाँहरूको सामानहरू लिएर जाने, पैसा लिएर जाने कामहरू भएको पाइन्छ। त्यसले गर्दाखेरि अन्जान व्यक्तिहरूले दिएका चिजवस्तुहरू नखानको लागि हामीले अनुरोध गरिरहेका छौँ। घर भाडामा बस्नेहरूले घरमा ताला लगाएर, डेरामा ताला लगाएर घरमा कोही पनि नरहने गरी चाहिँ जुन किसिमले जान्छन्, त्यो अवस्थामा घरमा चाहिँ चोरी हुन सक्ने सम्भावना बढी भएको हुनाले सकेसम्म बहुमूल्य वस्तुहरू, चिजवस्तुहरू चाहिँ आफ्नो कोठामा छाडेर नजानलाई अनुरोध गर्छौँ।
पछिल्लो 4 वर्षमा भदौदेखि मङ्सिरसम्मका चाडबाडमा मात्रै उपत्यकाभित्र 706वटा चोरीका घटना भएको प्रहरी तथ्याङ्क छ। त्यस्तै चाडबाडकै मौकामा 152 स्थानमा लुटपाट भएको थियो भने जुवा अड्डा 137 स्थानमा प्रहरीले छापा मारेको थियो। आर्थिक कारोबार हुन सक्ने स्थानलाई समेत लक्षित गरेर सुरक्षा योजना बनाएर उपत्यकाभित्र करिब 5000 प्रहरी चाडबाडको सुरक्षाका लागि परिचालन भएका छन्। तर नागरिक आफै सचेत हुनुपर्ने प्रहरीको आग्रह छ।
घरबाट बाहिर जाँदा हामीले जुन पोस्टहरू हामी दसैँमा घर जाँदैछौँ भनेर खाली घरहरूको तस्बिरहरू राखेर जुन पोस्ट गर्ने सामाजिक सञ्जालमा, त्यो एक प्रकारको चोरी गर्ने त्यस्ता नियत भएका मान्छेहरूको लागि आमन्त्रण हो। त्यसकारण त्यस्तो चिजहरूबाट बच्नुको लागि लगायत भिडभाड हुने स्थानहरूमा बहुमूल्य गहनाहरू लगाएर जाने र त्यो तडक भडक गर्ने त्यस्ता चिजहरूले गर्दा पनि कतिपय अवस्थामा चाहिँ हामीले विगतमा स्न्याचिङका घटनाहरू, चोरीका घटनाहरू हामीले ती घटनाहरूबाट हामीले लिएका छौँ।
दसैँको समयमा सबैभन्दा धेरै चोरीका घटना हुने गरेको छ। जुवा, तास र मदिरामा झगडा गर्नेहरूका कारण पनि केही सुरक्षा समस्या आउने गरेको छ। पकेटमारहरू पनि सक्रिय हुने भएकाले सचेत रहन प्रहरीको सुझाव छ।
यो अहिले के देखिया छ भने यो डलर साट्ने न्युमा, सस्तो सुन बेच्ने न्युमा, यो बल्ने ढुङ्गा, रुबी, पैसा छाप्ने मसिन र सीमाला आदिहरू चाहिँ सस्तोमा उपलब्ध गराइन्छ भनेर विभिन्न यो डिजिटल होस् या चाहिँ व्यक्तिगत भेटेर या चाहिँ बाटोमा हिँड्दै हिँड्दै चाहिँ ठगी गर्ने, चोर्ने, लुट्ने एउटा प्रवृत्ति चाहिँ नि देखिएको छ। नागरिकलाई विशुद्ध म के आग्रह गर्न चाहन्छु, यस्ता उसमा चाहिँ नि नफस्नु होला।
अपराध नियन्त्रण गर्ने पहिलो दायित्व प्रहरीकै हो। यो सँगै चाडबाडमा रमाउँदा कतै आफ्नो सानो गल्ती अपराधीका लागि मौका त बनिरहेको छैन भनेर सचेत हुन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
दशैंमा मासुका परिकार र चिउरा विशेष मानिन्छन्। झन काठमाडौँ उपत्यकाका नेवार समुदायमा त पूजा गर्न र महाअष्टमीदेखि दशमीको पूजा नसकिउन्जेलसम्म चिउरा अनिवार्य छ। भक्तपुरमा उत्पादन हुने टाइचिन चिउराको काठमाडौँ उपत्यकामा पनि माग बढी हुने गरेको छ, जसका कारण भक्तपुरका चिउरा मिल सञ्चालकलाई दशैंका बेला भ्याइ नभ्याइ हुने गरेको छ।
यो हो भक्तपुरको नागपोखरी स्थित चिउरा मिल। बुधबार दिउँसो हामी त्यहाँ पुग्दा मिलमा कसैलाई फुर्सद थिएन। एकातिर ड्रमहरूमा धान भिजाइएका थिए भने अर्कोतिर धान भुट्ने र चिउरा कुट्ने काम धमाधम चलिरहेको थियो। दशैंका बेला काठमाडौँ उपत्यका सहित देशभर टाइचिन चिउराको अत्याधिक माग हुने गर्छ। त्यही टाइचिन चिउरा यहाँ उत्पादन गरिँदै थियो। टाइचिन धानबाट उत्पादन गरिने भएकाले यसलाई टाइचिन चिउरा भनिएको हो। नेवार समुदायमा यो चिउरा बिना भोज भतेर नै हुँदैन। तर चिउरा मिलहरू लोप हुँदै जाँदा चिउराको माग बढे पनि उत्पादन भने बढेको छैन।
हामीले 66 सालमा हामीले अनुसन्धान गर्दाखेरि 42वटा मिलहरू यो नगरभित्रमा थियो। अहिले मुस्किलले 6-7वटा मात्रै बाँकी छ।
ड्रममा भिजाएर राखेको धानलाई ठुलो चुलोमाथि राखिएका कराईमा पालै पालो भुटिन्छ। पहिलो कराईमा भिजेको टाइचिन धान सुक्ने गरी भुटिन्छ, दोस्रोमा धान पाक्ने गरी भुटिन्छ भने तेस्रोमा धानलाई परपरी भुटिन्छ। त्यसपछि मेसिनमा हालेर धान कुटेपछि तयार हुन्छ झुरुम झुरुम टाइचिन चिउरा। त्यसबाट निक्लिएको भुसले नै धान भुट्न आगो बालिन्छ। चिउराबाट भुस छुट्याएपछि चिउरा बजार पठाउन तयार हुन्छ।
अहिले कम, एकदम कम, हाफै चलाएको छैन। पहिला पहिला त दसैँ अगाडि त यो एक महिना अगाडि नै चलाउनुपर्छ। अहिले त 4-5 घन्टा मात्रै। यो पनि यो 2 महिना जति भयो बन्दै।
सहरीकरणसँगै धान रोप्ने खेत खुम्चिँदै गएका छन् भने सरकारले धानको हाइब्रिड बिउ वितरण गर्दा रैथाने टाइचिन धान उत्पादन हराउने जोखिम बढेको छ, जसका कारण धानसँगै भक्तपुरको मौलिक उत्पादन मानिएको टाइचिन चिउरा उत्पादन पनि सङ्कटमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, भक्तपुर।
गैरआवासीय नेपाली संघ NRNA को गैराती घोषणा गरेको मत परिणामलाई लिएर विवाद उत्पन्न भएको छ। यो सँगै आजका लागि तय गरेका सम्पूर्ण कार्यक्रम अर्को निर्णय नभएसम्मका लागि स्थगित गरिएको संघले जनाएको छ। निर्वाचन समितिले मध्यराति 1 बजे अध्यक्षमा बद्री केसी 1378 मतसहित विजयी भएको घोषणा गरेको थियो। उनका प्रतिस्पर्धीमध्ये राजेन्द्र कुमार शर्माले 1281 र महेश श्रेष्ठले 1225 मत पाएका थिए। तर शर्मा र श्रेष्ठले केसी समूहले धाँधली गरेर विजयी भएको भन्दै मत परिणाम अस्वीकार गरेका छन्। मतदाता र उम्मेद्वारलाई आर्थिक प्रलोभन देखाएको, अनलाइन मतदान गराउने कम्पनीसँग मिलेर परिणाममा अनियमितता गरेको तथा केही मतदातालाई बन्द कोठामा राखेर एकतर्फी मतदान गराएको उनीहरूको आरोप छ। शर्माले प्रणाली नै कब्जा गरेर मत परिणाम आफ्नो पक्षमा पारेको भन्दै त्यस विरुद्ध आवश्यक परे अदालत जाने चेतावनी दिएका छन्।
मेरो पदको लागि अदालत भन्दा नि यो सम्मानित उद्देश्य बोकेको संस्थालाई जुन तरिकाले चाहिँ थिला थिला पार्न खोजिएको छ, त्यसको लागि म अध्यक्षको प्रत्याशीसम्म आइपुग्दा मैले यो संस्थालाई बचाउनु पर्ने सही दायित्व निभाउनको लागि म कहीँ पनि पछि पर्ने।
उपाध्यक्षका उम्मेद्वार केशव पौडेलले काठमाडौँबाट भएको मतदानमा 0 मत पाएका छन्। उनी यसअघि महासचिव थिए। आफू काठमाडौँमै रहेको अवस्थामा पाएको 0 मतले प्रणालीप्रति नै शङ्का उब्जिएको पौडेलको भनाइ छ।
यो रिजल्ट चाहिँ शङ्कास्पद छ, मेरो नम्बर चाहिँ 0 पनि राखिएको छ। त्यस्तै थुप्रै कमजोरीहरू देखिएको हुनाले यो रिजल्ट चाहिँ मान्य हुँदैन, यसमा इन्भेस्टिगेसन गर्नुपर्छ भनेर हामी लागेको छौँ।
यसैबीच मत परिणामप्रति असन्तुष्ट पक्षधरले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर हिजो भएको निर्वाचनलाई मान्यता नदिन र पुनः निर्वाचन प्रक्रिया थाल्नका लागि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिन आग्रह गरेका छन्। यता निर्वाचित भएकाहरूले भने समस्या समाधानका लागि वार्ता गर्नुपर्ने बताएका छन्।
यो इलेक्सनको पुरै प्रोसेस फलो भएर आएको छ र त्यहीमाथि पनि अनलाइन भोटिङमा कुन आइपी एड्रेसबाट कहाँबाट कति भोट कति बजे खस्यो भन्ने कुरो सम्पूर्ण रेकर्ड छ। त्यस कारणले पनि यो अडिट हुने चिज हो। यदि काहीँ केही त्रुटिहरू छन् भने निर्वाचनमा भले यस्ता कहिलेकाहीँ समस्याहरू आउँछन्, ती समस्याहरूलाई सच्याएर अगाडि जानुपर्नेछ।
सुनिल शाहजी हुनुहुन्थ्यो, आरके शर्मा हुनुहुन्थ्यो, महेश श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सबैले बसेर चाहिँ यो संसारभरि भएका भेन्डरमध्ये कुन उपयुक्त छ भन्ने खोजी गर्दाखेरि त्यो समितिले चाहिँ यो भेरो भन्ने कम्पनीले गरेको चाहिँ ठिक छ भनेर उहाँले सिफारिस गरेर अनि निर्वाचन समितिले त्यो कम्पनी चाहिँ जोड्या हो। अनि यो होल प्रोसेसमा उहाँ हामी भन्ने छँदै छैनौँ।
असन्तुष्ट पक्षले नेपाल प्रहरीको साइबर ब्युरोमा समेत उजुरी दिएको छ भने विवादपछि आज प्रधानमन्त्रीले समापन गर्ने भनिएको कार्यक्रम स्थगित गरिएको छ। निर्वाचनमा भएको भनिएको धाँधलीको समेत छानबिन गर्ने सहमति भएको बताइएको छ।
अनलाइनमा लटरी वा सेलका नाममा ठग्ने गतिविधि बढ्न सक्ने भन्दै प्रहरीले सचेत हुन आग्रह गरेको छ। दसैँ तिहार लगायत चाडपर्वका बेला अनलाइनबाटै सामान किनमेल बढ्दा ठगी समेत बढ्ने गरेको छ। विश्वस्त नभएसम्म पैसा ट्रान्सफर नगर्न प्रहरीको आग्रह छ। पछिल्लो समय सहरी क्षेत्रमा विद्युतीय भुक्तानी मार्फत घरमै सामान पठाउने प्रवृत्ति बढ्दो छ। त्यसैको फाइदा उठाउँदै कतिपय अनधिकृत व्यक्तिले अनलाइन मार्फत सामान घरमै पुर्याइदिने भन्दै ठगी समेत गर्ने गरेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले यसरी किनमेल गर्दा ग्राहक आफै सचेत हुनुपर्ने बताएको छ। सामान हातमा परेर त्यसको मूल्य र गुणस्तरमा ढुक्क भएपछि मात्र पैसा भुक्तानी गर्न प्रहरीले आग्रह गरेको छ।
कसैले लट्री पऱ्यो भन्छ भनेपछि सामान्यत हामीले के बुझ्न सक्छौँ भने लट्री कसरी पऱ्यो भन्ने कुरा छ नि त, त्यसका सर्टेन प्रोसिजरहरू। अथवा पार्सल पठाइदिन्छु भन्छ भने पार्सल किन पठाउँछ, कसलाई पठाउँछ, त्यसका पनि केही कुराहरू हुन्छ। अथवा सस्तोमा केही सामान पाइन्छ भने यो सामानको रेट त यति हो, यतिमा किन दिन लाग्यो, अथवा अन्य किसिमका विभिन्न झुक्याउन पारेर गर्ने कुराहरू जुन छ नि, त्यसलाई थोरै पनि अथेन्टिकेट गर्ने कोसिस गऱ्यौँ भने, इभन अहिले अनलाइनमा हरेक कुरा पाइन्छ नि त, अनलाइनमा पनि बुझ्न कोसिस गऱ्यौँ भने त्यो धेरै कुराहरू क्लियर हुन्छ।
अनलाइन चिट्ठा, सेलमा महँगा सामान, डिस्काउन्ट कुपन जस्ता प्रलोभन देखाएर इन्टरनेटका माध्यमबाट ठगीका घटना बढ्दो छ। सस्तोको लोभमा मोबाइल फोन, क्यामेरा जस्ता वस्तु किन्न रकम ट्रान्सफर गरे पनि भनिएअनुसार सामान नपाएपछि ग्राहक ठगिने गरेका छन्। 35,000 पर्ने मोबाइललाई 4.5 लाख रुपैयाँमा किनेर ठगिएका व्यक्ति पनि साइबर ब्युरोमा पुगेका छन्। यसरी आकर्षक विज्ञापनमा नलोभिन र सन्देशको आधिकारिकता सुनिश्चित गर्न प्रहरीको सुझाव छ। त्यस्ता गतिविधि गर्नेमाथि निगरानी भइरहेको प्रहरीको भनाइ छ। त्यस्ता व्यक्तिलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही हुने गरेको छ। आर्थिक वर्ष 2079-80 मा ब्युरोमा 9,000वटा साइबर अपराधका निवेदन परेका थिए। तीमध्ये प्रहरीले 127वटा मुद्दा दायर गरेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पर्याप्त अध्ययन बिनै ठूला लगानीका आयोजना सुरु गर्ने प्रवृत्तिलाई के भन्ने? ए राजनीतिक दबाव, बी काम देखाउने बहाना र सी ज्ञानको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक दबावमा 25%, बी काम देखाउने बहानामा 40% र सी ज्ञानको कमीमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, इन्टरनेटको माध्यमबाट हुने ठगी रोक्न के गर्नुपर्ला? ए प्रभावकारी नियमन, बी कडा कारबाही र सी नागरिक सचेतना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मध्य प्रदेशका जनप्रतिनिधि र कर्मचारीहरूमा पदीय मर्यादा र नियम कानुन विपरीत काम गर्ने होड नै चलेको भन्दै अख्तियारमा उजुरी गर्ने क्रम बढेको छ। तर समयमा मुद्दाको छिनोफानो गर्न नसक्दा सर्वसाधारण मात्र होइन, जनप्रतिनिधि र कर्मचारीको पनि अख्तियारप्रति अविश्वास बढ्दो छ।
मध्य प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकामा 5 वर्ष अघि चिम बल्ब खरिदमा भ्रष्टाचार गरेको भन्दै 6 जना कर्मचारीलाई अख्तियारले दोषी ठहर गरे। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना कर्मचारी र 1 जना सप्लायरलाई विशेष अदालतले पनि भ्रष्टाचारी भन्दै कैद जरिवाना सहितको फैसला सुनायो।
गएको वर्ष अख्तियारमा सबैभन्दा बढी उजुरी धनुषाबाट 442वटा परेका छन् भने त्यसमा पनि जनकपुरधाम उपमहानगरपालिकाको सबभन्दा अगाडि छ।
प्रतिपक्षभन्दा पनि खुट्टा तान्ने प्रवृत्ति भएले अब कसैलाई बदनाम गर्न खोज्नु र आफ्नै विकासको कामलाई अवरोध गर्नु हामीहरूको साथीको या हाम्रा समाजको अलि मानसिकता भएला त्यसलाई के सच्याउन सकिन्छ। हामी आग्रह गर्न चाहन्छौँ कि अलिकति त्यसलाई त्यस्तो कम गरिदिनुहोस्, किनभने एउटा पनि फाइलमा आजसम्म हामीहरूको केही यो तपाईँ नगर्नुहोस् भनेर निर्देश आएको छैन।
स्थानीय तहहरूमा भ्रष्टाचार गरेको भन्दै धनुषामा मात्र होइन, सिराहाबाट 295, महोत्तरीबाट 280 र सर्लाहीबाट 236वटा उजुरी दर्ता भएको छ। मधेसको 4 सहित कोशी प्रदेशको ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु र बागमती प्रदेशको सिन्धुली, रामेछाप गरी जम्मा 9 जिल्ला कार्यक्षेत्र रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयमा गत आर्थिक वर्षमा जम्मा 1147 र चालु आर्थिक वर्षको मात्र 2 महिनामा 824 सहित जम्मा 1971वटा भ्रष्टाचार सम्बन्धी उजुरीहरू दर्ता भएका छन्, जसमध्ये 113वटा मात्र फर्छ्यौट भएको छ।
आयोगले फेरि निर्णय गरेपछि अनि विशेष अदालतमा हामीले चाहिँ आरोपपत्र दाखिला गर्ने हो। त्यसकारण चाहिँ अब यो मुद्दा दायर गर्नु, कसैलाई आरोप लाउनु भनेको काम चाहिँ हतारमा गर्नु हुँदैन, अलिकति विवेकसम्मत ढङ्गले गर्नुपर्ने विषय भएको हुँदाखेरि अब यो पहिलाको तुलनामा त धेरै सुधार भएको छ।
तहगत रूपमा सबैभन्दा बढी स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी र उपभोक्ता समिति विरुद्ध उजुरीहरू परेको तथ्याङ्कले देखाउँछ भने सबैभन्दा कम सङ्घीय कार्यालयमाथि अख्तियारमा उजुरी दर्ता भएका छन्। यस अवधिमा सङ्घीय कार्यालयमाथि 135 र मध्य प्रदेश सरकार विरुद्ध 180वटा उजुरी परेका छन्। उजुरी पर्ने क्रम बढे पनि अख्तियारको सुस्त छानबिनसँग स्वयं जनप्रतिनिधि र सामाजिक अगुवा सन्तुष्ट छैनन्।
अख्तियार त हुन्छ, अख्तियारमा उजुरी हुन्छ, अख्तियारले पनि मिल्दो रहेछ कि केही हुनेवाला छैन। त्यस्तो भ्रमलाई तपाईँहरू के गरी चाहिँ सुझाउनुहुन्छ?
हामीसँग आफ्नै विधान छ। यो कार्ययोजना र विधान हुँदा हुँदै पनि हामीसँग वनमा जब उपभोक्ताहरूले त्यो रुखहरू रोप्छन् अनि त्यो रुखको संरक्षण गर्छन् अनि त्यही रुख ढल्यो, सुकेर ढल्यो भने त्यो रुख चाहिँ हामीले कार्ययोजना अनुसार पेश गर्दाखेरि त्यो रुख उठाउन सक्ने अवस्था हामीसँग छैन। र त्यसले नगर्दाखेरि कतिपय उपभोक्ताहरू वनप्रतिको चासो एकदमै घटेर गइरहेको छ।
सार्वजनिक खरिद, विकास निर्माणमा जनप्रतिनिधि कर्मचारीको मिलोमतो, गलत इस्टिमेट, बजेट टुक्र्याएर खरिद गर्ने जस्ता विषयमा उजुरी पर्ने गरेका छन्। यसैगरी कमिसनका लागि आवश्यकताभन्दा अधिक सामग्रीहरू खरिद गर्ने प्रवृत्ति, अनावश्यक डिपिआर तयार, तालिम गोष्ठीको नाममा भ्रष्टाचार, सामाजिक सुरक्षा भत्ता वितरण, राजस्व चुहावट लगायतका विषयमा अख्तियारमा उजुरीहरू परेका छन्। गएको वर्ष अख्तियारमा बागमती प्रदेशबाट सबभन्दा बढी 5360 र दोस्रो स्थान मधेसबाट 4015वटा उजुरी परेका छन्। उजुरीहरूको चाङ लाग्दा पनि अख्तियारले समयमा मुद्दाको फर्छ्यौट गर्न सकेको छैन। सर्वसाधारणको विश्वास खस्किन नदिन अख्तियारले मुद्दाको छिनोफानो समयमै गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि मौतरी सहकर्मी विकास आर्य र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
फरक पहिचान बोकेको ललितपुर खोकनाको ऐतिहासिक सिकाली जात्राको मुख्य दिन आज हर्षोल्लासका साथ मनाइएको छ। आश्विन शुक्ल तृतीयादेखि महाअष्टमीसम्म खोकनाका टोल टोल परिक्रमा गरी यो जात्रा मनाउने चलन छ।
खोकनाको सिकाली चौरमा रुद्रायणी, बाराई, कुमारी, गणेश, भैरव, कालिका, वाद्यगुरु र नाइके सहित 46 देवगण यो जात्रामा प्रत्यक्ष संलग्न हुन्छन्। त्यसमध्ये चौर देवगण देवी देवताको मुकुटसहित परम्परागत बाजाका तालमा नाच्दै लाइनबद्ध दर्शकमाझ पुगेर दियो बत्तीसहित पूजा गर्ने दृश्य अत्यन्त लोभलाग्दो हुन्छ। महर्जन र डङ्गोल परिवारका संलग्न हुने यो जात्रामा 18 देखि 84 वर्ष उमेर समूहका देवगण दायाँ बायाँ सहयोगीको साथमा एक हातमा खड्ग समाई उफ्रँदै गर्दा देवी शक्ति प्राप्त हुने जनविश्वास छ। यो जात्राको मुख्य आकर्षण सिकाली नाच हो।
हाम्रो चाहिँ यहाँ न्यामठाक्लेहरूले ल्याएर गुरुजुबाट चाहिँ यहाँ यज्ञ गराउँछ। यो यज्ञ सिधि लगत्तै हाम्रो चाहिँ यहाँ मुकुट ल्याएर चाहिँ यहाँ देशा सुरु हुन्छ। त्यो यज्ञमा चाहिँ हाम्रो मुड्यो भन्छ, रुद्रायणीले चाहिँ त्यो होममा चाहिँ अब कथाअनुसार चाहिँ त्यसमा फालेको हाम फालेको जस्तै त्यसमा छोएर जानुपर्छ। उफ्रिनु भनेको चाहिँ एउटा देवगणहरू उडेर गएको हिसाबले लिन्छ।
त गुठी, सल्लाह गुठी र ज गुठीले हरेक वर्ष यो जात्रा चलाउँदै आएका छन्। जात्रामा देवगणहरू जीवनभर नाच्नुपर्ने चलन रहेकै कारण 8 दशक पुगेकाहरू पनि संलग्न हुन्छन्। सिकाली चौरमा हुने यज्ञलाई दक्ष प्रजापतिको अश्वमेघ यज्ञका रूपमा लिइने भएकाले जात्राको ठूलो महत्त्व रहेको पुजारीहरू बताउँछन्। सिकाली चौरमा हुने तान्त्रिक नाच सहितको जात्रा हेर्नाले परिवारमा सुख समृद्धि र कुनै रोग नलाग्ने धार्मिक विश्वास रहँदै आएको छ।
यो गाउँ डुल्ने, यो गाउँ सबै ठाउँमा डुल्नु पर्छ। कोही कोही मान्छे पूजा गरिदिन्छ, कोही यहाँ त्यो नखाइकन मान्छे बसिरहेको कैयौँ छ। पूजा नगरे मात्रै खान्छौँ खान्छौँ भनेर।
धेरै रमाइलो लाग्यो है, राम्रो भएछ। अनि यहाँको जात्रा हेरेर त्यो प्रसाद खाएर पेट पनि दुखेन, धेरै रमाइलो छ, राम्रो छ।
देवगणहरूको नाच सकिएपछि सिकाली चौरमा सामूहिक भोज खाने चलन छ। त्यसपछि पुनः बेलुका खोकनाको तोल तोलमा नाच्दै जात्रा गर्ने चलन छ। यही जात्रालाई खोकनावासीले दसैँको रूपमा मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, खोकना, ललितपुर।
अर्थ र विकास।
प्रत्येक वर्ष विदेश पढ्न जानेहरूबाट बाहिरिने रकम दोब्बरले बढेको छ। चालु आर्थिक वर्षको 2 महिना अर्थात् भदौ महिनासम्ममा विदेश पढ्न जानेहरूबाट 23 अर्ब 33 करोड रुपैयाँ बाहिरिएको छ। नेपाल राष्ट्र बैंकले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार विगत 3 वर्षमा विदेशमा जानेहरूबाट बाहिरिने रकम निकै बढेको छ। 3 वर्षअघि भदौसम्ममा विदेश पढ्न जानेहरूबाट 6 अर्ब 36 करोड बाहिरिएको थियो। यो गत वर्षको भदौसम्ममा करिब 13 अर्ब पुगेको थियो। गत वर्षको भदौसम्मको तुलनामा यो वर्ष 10 अर्बले बढेर 23 अर्ब पुगेको छ। 3 वर्षको अवधिमा 4 गुणाले यस्तो रकम बढेको देखिएको छ। मुलुकमा गुणस्तरीय शिक्षा र उचित रोजगारी नपाउँदा उच्च शिक्षाकै लागि बाहिरिनेको सङ्ख्यासँगै रकम पनि बढेको हो।
यो रोक्ने भन्दा पनि यसलाई हामीले कसरी चाहिँ व्यवस्थित गर्ने, उनीहरूले सिकेको नलेजलाई चाहिँ हामीले नेपालमै रिटर्न गर्न सक्यौँ उहाँहरूलाई भने चाहिँ त्यो खर्चलाई त्यति ठुलो मान्नु हुँदैन। तर यसरी नै अब बाहिर जाने अनि उतैपट्टि पलायन नै हुने भने चाहिँ त्यो राज्यको लागि ठुलो खर्चको रूपमा पनि हेर्नुपर्ने हुनसक्छ। र त्यसको लागि हामीले कसरी हुन्छ शैक्षिक गुणस्तर सुधार गर्ने र उनीहरूलाई चाहिँ यहीँ नेपालमै रिटेन गर्ने, यहीँ बस्ने, आकर्षण गर्ने किसिमको व्यवस्था पोलिसीहरू बनाउनु पर्ने देखिन्छ।
चालु आर्थिक वर्षको भदौसम्ममा झन्डै 9,200ले विदेश पढ्नको लागि अनुमति लिएका छन्। गत वर्षको भदौसम्म 9,142 जनाले यस्तो अनुमति लिएका थिए। गत एक आर्थिक वर्षमा 1,10,000 युवा उच्च शिक्षाको लागि विदेश जाँदा उनीहरूबाट 1 खर्ब 42 अर्ब रकम बाहिरिएको थियो। नेपाल राष्ट्र बैंकले बैंकिङ नियम उल्लङ्घन गरेको भन्दै 6वटा वाणिज्य बैंकलाई कारबाही गरेको छ। लक्ष्मी, सनराइज र हिमालय बैंकलाई जरिवाना गरेको राष्ट्र बैंकले नबिल, एनएमबी, एनआइसी एसिया र सिटिजन्स बैंकलाई सचेत गराएको छ। लक्ष्मी सनराइज बैंकले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेको भन्दै 70 लाख रुपैयाँ र हिमालयन बैंकले वैशाखमा कर्जा निक्षेप अनुपात कायम नगरेको भन्दै 1,67,71,434 रुपैयाँ जरिवाना गर्ने निर्णय राष्ट्र बैंकले गरेको हो। यस्तै एनएमबी बैंकले व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा भनी अन्य प्रयोजनमा प्रवाह गरेको भन्दै सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ। उसलाई ब्याज अनुदानको सम्पूर्ण रकम ऋणीबाट फिर्ता गराई राष्ट्र बैंकमा जम्मा गर्न निर्देशन दिइएको छ। नोबेल बैंकले एकीकृत निर्देशन उल्लङ्घन गरी ब्याजदर बढाएको र सिटिजन्स बैंकले कर्जा सापटको वर्गीकरण नगरेको भन्दै राष्ट्र बैंकले सचेत गराएको हो। एनआइसी एसिया बैंकले ग्राहकसँग बढी लिएको ब्याज फिर्ता नगरेकाले फिर्ता गर्न निर्देशन दिँदै सचेत गराइएको छ। गत आर्थिक वर्षमा भुक्तानी हुन नसकेको निर्माण व्यवसायको 47 अर्ब रुपैयाँ सरकारले आर्थिक वर्ष बितेको 3 महिना बित्दा समेत दिएको छैन। अर्थमन्त्री प्रकाश शरण महतले दसैँ अघि नै निर्माण व्यवसायको रकम भुक्तानी गर्ने बताए पनि आफूहरूले नपाएको निर्माण व्यवसायी रवि सिंहले बताए। निर्माण व्यवसायी महासंघका अनुसार व्यवसायीहरूले पुल, सडक, भौतिक संरचना बनाएको 7 अर्बको बिल असार अघि नै पेश गरिसकेका थिए।
त्यस्तै काम गरेको 40 अर्बको बिल सरकारी मूल्याङ्कन नहुँदा रोकिएको छ। यता अर्थ मन्त्रालयले भने हिजो मन्त्रालयहरूलाई भुक्तानीको लागि परिपत्र पठाएकोले अब छिट्टै भुक्तानी हुने बताएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमण र नाकाबन्दीका कारण गाजाका 7वटा अस्पताल बन्द भएका छन्। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले 7वटा अस्पताल बन्द भएको पुष्टि गरेको छ। आक्रमणका कारण 21 स्वास्थ्य केन्द्र समेत बन्द हुनुका साथै 64 स्वास्थ्यकर्मी मारिएको सीएनएनले जनाएको छ। यस्तै 23वटा एम्बुलेन्स समेत क्षतिग्रस्त भएका छन्। बिहिबार पनि राष्ट्रसङ्घीय मानवाधिकार निकायले गाजाका 60% प्राथमिक स्वास्थ्य केन्द्र बन्द भएको जनाएको थियो। राष्ट्रसङ्घले ऊर्जा, औषधि तथा उपकरण अभावमा गाजाका सम्पूर्ण स्वास्थ्य संस्था धराशयी हुने अवस्थामा पुगेको चेतावनी दिइसकेको छ। डाक्टर्स विदाउट बोर्डर्सले पनि ऊर्जा अभावमा गाजामा धेरै मानिसको मृत्यु हुने जोखिम भएको देखाएको छ। त्यहाँ फोन चार्ज गर्ने विद्युत समेत हुन छाडेको बताइएको छ। हमास आक्रमणको प्रतिकार स्वरूप इजरायलले निरन्तर गरिरहेको हवाई आक्रमणका कारण गाजामा गम्भीर मानवीय सङ्कट उत्पन्न भएको छ। इजरायलले विद्युत, इन्धन, पानी र आवश्यक वस्तुको आपूर्तिमा लगाएको पूर्ण प्रतिबन्धका कारण त्यहाँ जनजीवन कष्टकर बनेको छ। इजिप्टले राफा नाकाबाट सीमित मात्रामा गाजामा सहायता सामग्री प्रवेश गर्न दिन सहमति जनाए पनि अझै कार्यान्वयन भएको छैन। गाजाका लागि औषधि, खाद्यान्न तथा पानी बोकेका झण्डै 200 ट्रक अनुमतिका लागि पर्खिरहेका छन्। यसैबीच इजरायल हमास युद्धमा मारिनेको संख्या 5500 नागेको छ। इजरायलमा 1403 र गाजामा 4137 जनाको मृत्यु भएको छ। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार गाजामा मृत्यु हुनेमा 1524 जना बालबालिका, 1000 महिला र 11 जना पत्रकार छन्। गाजामा 2000 बालबालिका सहित 13,000 जना घाइते भएका छन्। यस्तै इजरायलमा घाइते हुनेको संख्या 4629 पुगेको छ। त्यहाँ हमासका लडाकुले 203 जनाको अपहरण गरेका छन् भने 100को स्थिति अज्ञात रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा तत्काल युद्धविराम गर्न आह्वान गरेका छन्। इजिप्टका विदेश मन्त्री समेह सोइक्रिससँग कायरोमा भेटेपछि आयोजित पत्रकार सम्मेलनमा महासचिव गुटेरेसले गाजाका बासिन्दालाई निरन्तर र ठूलो मात्रामा सहायता सामग्रीको आवश्यकता रहेको बताए। साथै उनले इजरायलमाथिको आक्रमणका क्रममा कब्जामा लिएका बन्दीहरूलाई तत्काल रिहा गर्न प्यालेस्टाइनी लडाकु समूह हमासलाई आह्वान गरेका छन्। यसैगरी उनले गाजामा सहायता सामग्रीको बिना अवरोध आपूर्ति सुनिश्चित गर्न इजरायललाई पनि आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र प्यालेस्टाइनी चरमपन्थी समूह हमास दुवैले आफ्ना छिमेकी प्रजातन्त्रलाई पूर्ण रूपमा मास्न चाहेको बताएका छन्। उनले युद्धग्रस्त युक्रेन र इजरायललाई थप अर्बौं डलरको सैन्य सहयोगको स्वीकृतिका लागि आफूले संसदलाई आग्रह गर्ने समेत बताए। बाइडेनले सहयोग रकम नखुलाए पनि उनले 100 अर्ब डलर सहायताका लागि संसदलाई आग्रह गर्ने अपेक्षा गरिएको छ। यस्तै रुसी विदेश मन्त्री सर्गेई लाभरोभले हमासको हिंसामा इरान संलग्न रहेको आरोपले पश्चिम एसिया थप क्षेत्रीय द्वन्द्वको जोखिममा पर्ने बताए। दुई दिने उत्तर कोरिया भ्रमणका क्रममा भएको पत्रकार सम्मेलनमा लाभरोभले यस विषयमा टर्कीसँग सम्पर्कमा रहेको बताएका छन्। यस्तै पश्चिम एसियाका लागि चिनिया विशेष दूतले प्यालेस्टाइनको वैध आवाज र राज्य गठनको सुनिश्चितता नै वर्तमान हिंसाको अन्त्य हो भनेका छन्। गल्फ कोअपरेसन काउन्सिल र आसियानले पनि स्थायी युद्धविराम र गाजा क्षेत्रमा मानवीय पहुँच दिन आग्रह गरेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20I सिरिजको आफ्नो तेस्रो खेलमा नेपालले भोलि हङकङसँग खेल्दैछ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुने खेल बिहान 11 बजे सुरु हुनेछ। सिरिजका सुरुवाती दुई खेलमा सहज जित हात पारेको घरेलु टोली लगातार तेस्रो जित निकाल्दै फाइनलमा स्थान सुरक्षित गर्ने योजनामा हुनेछ। नेपालले पहिलो खेलमा युएईलाई 7 विकेट र दोस्रो खेलमा हङकङलाई नै 6 विकेटले पराजित गरेको थियो। हङकङ अघिल्लो खेलमा घरेलु टोली विरुद्ध बेहोरेको हारको बदला लिने रणनीतिमा हुनेछ। कप्तान निजाकत खान, अंशुमन रथ, बाबर हयात हङकङका प्रमुख ब्याटर हुन्। मुख्य प्रशिक्षकको रूपमा मोन्टी देसाईले नेपाली टोलीलाई सम्हाले यता घरेलु मैदानमा अपराजित नेपाल सामु पहिलो खेलमा हङकङका कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। म्याच विनरहरूले भरिएको नेपाल उत्कृष्ट लयमा छ। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कुशल मल्ल फर्ममा छन्। नेपालमै हुने T20 विश्वकप छनौट खेलको तयारीका लागि सिरिज आयोजना गरिएको हो। मलेसियामा जारी एसीसी अन्डर-19 प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा नेपालले जापानसँग प्रतिस्पर्धा गर्ने भएको छ। वर्षाका कारण प्रभावित समूह डी को अन्तिम खेलमा आज जापानले हङकङलाई DLS मेथडमा 57 रनले पराजित गरेपछि नेपालले जापानलाई प्रतिद्वन्द्वी पाएको हो। नेपाल र जापान बीचको खेल भोलि हुनेछ। मलेसियाको क्वालालम्पुर स्थित भायमास ओभलमा हुने खेल बिहान 7:15 बजे सुरु हुनेछ। नेपाली टोली समूह ए र जापान समूह डी को विजेता भन्दै सेमिफाइनल पुगेका हुन्। UAE समूह बी र सिंगापुर समूह सी को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेका छन्। दोस्रो सेमिफाइनल खेल पनि भोलि नै हुनेछ। नेपालले समूह चरणका तीनवटै खेलमा जित हात पारेको थियो। आफ्नो पहिलो खेलमा इरानलाई 274 रन, दोस्रो खेलमा बहराइनलाई 7 विकेट र तेस्रो खेलमा नेपालले साउदी अरेबियालाई 302 रनले पराजित गरेको थियो। एसियाका 16 एसोसिएट टोलीको सहभागिता रहेको प्रतियोगिताका शीर्ष 3 टोलीले डिसेम्बरमा पाकिस्तानमा हुने अन्डर-19 एसिया कपमा स्थान बनाउनेछन्। फाइनल पुग्ने दुई टोली भारत र पाकिस्तान सम्मिलित समूह ए र तेस्रो हुने टोली बंगलादेश, श्रीलङ्का र अफगानिस्तान सम्मिलित समूह बीमा सामेल हुनेछन्। नेपाल आगामी वर्ष श्रीलङ्कामा हुने अन्डर-19 विश्वकपका लागि छनौट भइसकेको छ। आईसीसी क्रिकेट विश्वकप 2023मा आइतबार हुने न्युजिल्यान्ड विरुद्धको खेल अघि भारतलाई ठूलो झड्का लागेको छ। घरेलु टोलीका स्टार अलराउन्डर हार्दिक पाण्ड्याले तालिकाको शीर्ष स्थानमा रहेको न्युजिल्यान्डसँगको खेल गुमाउने भएका छन्। बिहिबार भारतले बंगलादेशमाथि 7 विकेटको सहज जित निकालेको खेलमा पाण्ड्याले चोट बेहोरेका हुन्। आफ्नो पहिलो ओभर बलिङ गर्ने क्रममा बंगलादेशका ओपनर लिटन दासले प्रहार गरेको बललाई फलो थ्रुमा फिल्ड गर्ने प्रयास गर्दा 30 वर्षीय अलराउन्डर घाइते भएका थिए। त्यसपछि उनलाई स्क्यानका लागि अस्पताल पठाइएको थियो। पाण्ड्याले अक्टोबर 29मा लखनौमा हुने डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्ड विरुद्धको खेलअघि ब्याकअप गर्ने अपेक्षा गरिएको छ। वीर गणेशमान सिंह राष्ट्रिय टेनिस च्याम्पियनसिप यही कार्तिक 18 गतेदेखि 25 गतेसम्म हुने भएको छ। आयोजक गणेशमान सिंह स्मृति समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा उमेर समूहदेखि भेटरानसम्मका 16 विधामा प्रतिस्पर्धा हुनेछन्। उमेर समूहका 15 वर्षभन्दा मुनिका 5 र 35 वर्षभन्दा माथिका 7 विधामा खेल सञ्चालन हुनेछन्। अघिल्लो संस्करणमा 250 खेलाडी सहभागी थिए। यो वर्ष सहभागीको संख्या बढ्ने आयोजकको अपेक्षा छ। प्रतियोगिताको पुरुष र महिला सिंगल्स तर्फको पुरस्कारमा वृद्धि गरिएको छ। अघिल्लो पटक उपाधि जित्ने टिमले 80,000 पाएको थियो भने यो संस्करणमा 1 लाख पुर्याइएको छ। दोस्रो र तेस्रो हुनेले क्रमशः 50,000 र 25,000 पुरस्कार पाउनेछन्। भेटरान्सलाई पुरस्कारको व्यवस्था गरिए पनि उमेर समूहका विधामा पुरस्कार राशि राखिएको छैन। प्रतियोगिता गर्न 35 लाख रुपैयाँ खर्च हुने अनुमान छ। नेपालमा युवा पुस्तामाझ क्रिकेटको क्रेज बढ्दो छ। अझ विदेशी भूमिमा क्रिकेटका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना भइरहेका बेला त युवाहरू हात हातमा ब्याट लिएर खाली चौर खोज्दै हिँडेको भेटिन्छन्। तर सरकारले पूर्वाधार विकास गर्न नसक्दा उदीयमान खेलाडीहरूले खेतका गरा र खोलाको बगरमै भए पनि आफ्नो खेल कौशल तिखार्नुपर्ने बाध्यता छ।
झापाको हल्दीबारी स्थित देउनिया खोलाको बगरमा यतिबेला जिल्लाव्यापी क्रिकेट प्रतियोगिता भइरहेको छ। क्रिकेटको भोक मेट्न आतुर स्थानीय युवाले खोलाको बगरलाई मैदान बनाएर प्रतियोगिता आयोजना गरेका छन्। यसका लागि उनीहरूले खोलाको बगरको झाडी फाँड्नदेखि विजेता खेलाडीलाई पुरस्कृत गर्न गाउँ गाउँ डुलेर चन्दा सङ्कलन समेत गर्नु परेको छ।
युवाहरूलाई क्रिकेटमा प्रेरित गरौँ, राष्ट्रको लागि केही खेलाडीहरू योगदान गरौँ भन्नका लागि हामीले अव्यवस्थित रूपमा भए पनि हामीले यत्तिको गेम गराउनका लागि हामी यहाँका युवाहरू लागि परेका छौँ।
बगरमै आयोजित यो प्रतियोगितामा झापाका 18वटा क्रिकेट टोलीले उत्साहजनक सहभागिता जनाएका छन्। प्रतियोगिताले दर्शकको पनि राम्रो साथ पाएको छ, तर सरकारी निकायको व्यवस्थाका कारण आफूहरूले क्रिकेटमा भविष्य देख्न नसकेको खेलाडीहरूको गुनासो छ।
यता एकाडेमीहरू नै छैन, जसले गर्दा प्लेयरहरू यस्तै टेनिस बल खेल्यो। हामीलाई चाहिने भनेको स्टिच बल हो नि त, टेनिस होइन।
प्रोत्साहन पनि गर्नु पर्यो, अलिकति उनीहरूलाई मोटिभेट पनि गर्नु पर्यो। त्यो गर्न सकेमा चाहिँ राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ।
सरकारको मद्दत मिलोस्, अलिक ग्राउन्ड राम्रो बनाइदियोस् अनि अलिक स्पोन्सरहरू गर्नु भने अलिक सहयोग हुन्छ, खेलाडीहरूलाई पनि मनोबल बढ्छ अलिक।
खोला बगरमा आयोजना गरिएको 15 ओभरको यो प्रतियोगिताका विजेता तथा उपविजेताले नगद पुरस्कार सहित सिल र प्रमाणपत्र पाउनेछन्। खेलप्रति खेलाडीहरूको हुटहुटीलाई तिनै तहका सरकारले गम्भीरतापूर्वक लिएर पूर्वाधार विकासमा ध्यान दिन जरुरी छ। खोलाको बगर र खेतलाई मैदान मानेर क्रिकेटमा आफ्नो भविष्य खोजिरहेका यी युवालाई सरकारी सहयोगको भने निकै खाँचो छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, हल्दीबारी, झापा।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।